खतरा कुदाइदिन्छु नि। बाटो त मारेको छ यार दर्शकबिन, घरमा बच्चा छ जस्तो छ छोराहरू। यहाँदेखि सिधा हेर्नुभयो भने खतरा बाटो छ। मलाई कस्तो दिदी दिदी भन्नुहुन्छ है। तपाईँहरू कति वर्ष पुग्नुभयो? कति अरे? घरमा बच्चा छ जस्तो छ छोराहरू। के थाहा नि होइन, ऊ यहाँ रुँदै पो छ कि। उयो यो फुच्चेले चाहिँ मलाई दिदी दिदी भन्दैछ कि, तर म दिदी होइन है। मलाई अनि बुनु भन्नु परेन, भाउजू भन्दा पनि हुन्छ। ए ल ल, नहुने भाउजू भइहाल्यो नि। ल हामी गयौँ, ल thank you. ल नेक्स्ट टाइम चाहिँ त्यो अर्को त्यो सानो बोटमा चढाउने होला नि त होइन? ल ल डिस्काउन्ट दिनु पऱ्यो नि फेरि, योचोटि डिस्काउन्ट पाएन नि हामीले, 1000 रुपियाँ तिरेको योचोटि। ल गयौँ है हामी, ल बाई बाई। ल हामी चाहिँ हिँडेको दर्शकबिन, हल्का मिठो फ्लड हानिकन है, ट्याक्क पारामा। अब यहाँको हाम्रो अफरोड हेर्नु सक्नुहुन्छ कस्तो छ भनिकन। हाम्रो अफरोड यस्तै छ। हाम्रो बाख्राहरू बोका खसी पाठा पाठी सबै छन्। हजुर हो र, कसले?
नानी भन्दै जाँदैछ त तिम्रो फ्यानहरू।
बुढो बाजेहरू हो र? को बुढो बाजेहरू हो? ए मैले त खोइ देख्नै देखिनँ हौ।
हाल्दै हो नचिने त।
त्यस्तै हो।
एक दुध हाल्ने हो।
हानिदिउँ न त।
होइन उता पर हानौँ न।
यहाँ अफरोड छ कि, यो अफरोड एउटा हानिदिउँ न।
यहाँ होइन, यहाँ होइन, उता पर दामी एउटा पहिरो गएको ठाउँ छ कि।
अनि त्यही भनेको, यहाँ चाहिँ अफरोड दामी छ क्या अरूभन्दा नि। पहिरो त यहाँ पनि गएको छ जानु चाहिँ, खतरा छ बाटो, वान मिस ग्याङ फिनिस जस्तै छ बाटो चाहिँ। चाहिँ अफरोड चाहिँ छैन, अलिअलि मात्रै अफरोड। यहाँ बाख्राहरू चाहिँ ओभर धेरै हुँदो रहेछ, हेर सबै बोकाहरू होला यिनीहरू, सिँगै सिङ छ। हाम्रो मेन अफरोड भनेको चाहिँ यहाँनिर छ, भिड खतरा गएको छ। यो पनि होला भिड गएको। डेभलप चाहिँ गर्दैछ गर्नु चाहिँ।
यहाँ पनि अफरोड रहेको छ, च्यास्स पारेको। के भएको यार दर्शकबिन, अफरोड कुदाउनु मजा लाग्छ यार। अफरोड क्विन भयो जस्तो छ हौ। ल्या पछाडि दाइहरू आएकै छैन, म त कति पो हान्ने रहेछु यार। ल यहीँ होला हाम्रो ड्रोन सुट गर्नु चाहिँ। यहाँदेखि सिधा हेर्नुभयो भने खतरा बाटो छ। आमामामामा, बाटो हेर्नु यार, बाटो ए कस्तो खालको बाटो यार, हेर्नु न।
यहीँ हो, यहीँ हो।
अन्त त्यो अस्ति नै घन्टा डेन्जर बाटो है।
कुन साइडबाट कसरी हान्ने पख एकछिन।
हुन्छ
गाडीबाट यसरी ब्याक लानु पर्ला कि कसरी हान्ने भन त।
हुन्छ, जसरी हान्दा पनि।
पुलको सोझै पख है त।
अब यहाँ हामी छोटो ड्रोन सुट गर्नेछौँ। यसो गरौँ न, ड्रोन मेरो पछाडि पछाडि ल्याउनु, अनि अलिक बिचमा पुगेपछि ठिक्कको माथि गर्नु, अनि त्यो अफरोड सकेपछि माथि गर्नु न।
यहाँ पुगेपछि चाहिँ अगाडि लगेर माथि उडाइदिन्छु ल।
अँ अँ ल
तर तिमी यस्तो है, तिमी स्लोली कुदाउनुपर्छ ल, धेरै स्पिड नजाऊ कि।
ल ल ल अँ
हामी उहाँ गएर ड्रोन उडाउँछौँ, तिमी जाउँ पुलसम्म जाउँ कि, अनि त्यहाँदेखि हामी आऊ भन्छौँ, अनि तिमी आऊ न।
अँ अँ ल अँ म पनि थोरै आऊँ न। ड्रोन सुट गर्नु पनि गाह्रो छ नि दर्शकबिन, मिलाउनु पर्छ यार। के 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 बाटो त मारेको छ यार दर्शकबिन। बाटो हेर्नुहोस् न दर्शकबिन कस्तो छ भनिकन। ल अब हामी हिँड्दैछौँ दर्शकबिन, ड्रोन उड्दैछ। हामी जोसमा होस चाहिँ घुमाउनु हुँदैन है, जोसमा होस घुमाउनु हुँदैन, बिस्तार जानुपर्ने हुन्छ। यहाँनिर ड्रोन हेर्दै हुन्छ होला, उडिरहेछ। भयो ल अब चाहिँ हामी हिँड्यो दर्शकबिन, बिस्तारै कुदाउ भनेर भनिरहनु भएको छ। बिस्तारै कुदाउनै फेरि मन लाग्दैन क्या, उहीँ कुदाउनु मन लाग्छ, के भएको यार। ल जै पनि हामी बिस्तारै कुदाउनेछौँ दर्शकबिन। हेर्नु सक्नुहुन्छ हाम्रो अफरोड यस्तो रहेको छ, मजाको छ, झन्डै चिप्लियो। ठिक छ नि? ल ल बिचमा पुगेपछि माथि देखाइदिनु ल, बिचमा पुगेपछि माथि देखाइदिनु ल, ठिक्कको।
पिचमा पुगेपछि अलिक अप्ठ्यारो पो होला हौ, किनभने चाहिँ यसो यो साइड भित्ता छ नि त, यो साइड भित्ता छ कि।
अँ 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 ए ए त्यसो भने अगाडि, अँ होइन बिचमा पुगेपछि अगाडि ल्याइदिनु, अगाडि ल्याएर हल्का माथि गरिदिनु न, हुन्छ त्यति नै।
म ट्राई गर्छु होइन, अनि होइन ठिक छ, म ट्राई चाहिँ गर्छु ल, किनभने त्यो साइड भित्ता छ, किनभने यताबाट फेरि देख्दैन क्या ड्रोन, अब यहाँदेखि बाटो टर्निङ छ नि त यस्तो।
ल अँ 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 ल।
म ट्राई चाहिँ गर्छु ल।
ए हाम्रो ड्रोन सुट पनि दामी हुँदैछ। अब बिस्तारै जानुपर्ने हुन्छ हामी। ए अफरोड होला हाम्रो त यति मात्रै त रहेछ यार, अफरोडै छैन त्यति।
गयो अफरोडै यति नै रहेछ यार, अलि धेरै होला भनेको रहेन सकिगयो नि यत्तिकै। आइपुग्यो मामा घर। मिस गऱ्यौँ क्या हामीले त्यो अलिकति त्यो परतिर त उयोमा चाहिँ गर्नु पर्थ्यो, यहाँ चाहिँ हामीले मिस गऱ्यौँ दर्शकबिन। त्यही पनि ठिकै छ, राम्रै भयो। ल अब पर्खिनु पर्ने होला यहाँ हामीले। ल अब चाहिँ हामी हिँड्यौँ है दर्शकबिन। यता त खासै अफरोड त छैन छनु त। अब मेरो स्किल्स हेर्नु न कुदाएको। लु यहाँको बाटो यस्तै हो दर्शकबिन, हेर्नु सक्नुहुन्छ। धुलो धुवा, बाटो खराब, दिमाग खराब। के भन्छ कताको बाटो जम हुन्छ
यताबाट त्यो यताबाट धुलो खाइन्छ।
जम।
माथि टुप्पो राख्नु अगाडि
यो बाटो पनि हाम्रो अफरोडै छ, तर त्यति साह्रो चाहिँ छैन। यो के बाटो बनाउनु लाने नै हो यसरी माटो राखेको दर्शकबिनहरू। कता भयो यतानिर नि। हामी चाहिँ यहाँदेखि तलतिर जानुपर्ने हुन्छ। चिकन झन्डै पल्टेर। तपाईँहरू पनि हामी जस्तो धुलो नखानु मन छ भने यसरी सर्टकट बाटो आउँदा हुन्छ है। धुलो खाइयो, कति धुलो खाने यार।
जानु पर्यो। दाइहरू त आएको छैन, अब जुस खाँदै पर्खिनु पर्ने बेला भयो। साह्रै दुःख हौ ल। म त खतरा कुदाइदिन्छु नि। आएकै छैन। ल दर्शकबिन, हाम्रो भ्लग चाहिँ यहीँसम्म रह्यो, पार्ट 2 चाहिँ होइन। यहाँनिर जुस खाने हामी बसेको, दाइहरू भर्खर भर्खरै आइपुग्नु भयो, भर्खरै।
चासो नै टल्किन्छ त मेरो।
ल thanks for watching दर्शकबिन, bye bye, see you next vlog है। धुलोले आँखा खतम बनायो। ल टाटा।